सत्तारुढ नेकपाले एकजना नेता विशेषको महत्वाकांक्षा व्यवस्थापनका नाममा संविधानकै संशोधनको प्रयास थाले पनि त्यसले ल्याउन सक्ने अरू जटिलतातर्फ विचारै पुर्याएको देखिन्न। संविधानको पूर्ण कार्यान्वयन र परिपालना नभइरहेका बेला व्यक्ति विशेषका लागि संविधान संशोधन गर्ने हो भने नयाँ नयाँ असन्तुष्टि जन्मिन सक्ने र त्यसले अस्थिरताको अर्को श्रृङ्खला दोहोरिन सक्नेछ।
समाजवादी पार्टी र राजपा नेपालले जारी भएदेखि नै संविधान संशोधनलाई प्रतिष्ठाको विषय बनाएका छन्। तर संविधान सभाको अत्याधिक बहुमतबाट जारी भएको र केही नेताहरूको असन्तुष्टिको अर्थ नरहेको भन्दै सत्तारुढ नेकपाले नै यसको पूर्णत स्वामित्व लियो। यसै बापत नेकपाका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री मात्र बनेनन्, करिब दुई तिहाईको समर्थन पनि पाए। तर अहिले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरी प्रधानमन्त्री बनाउने प्रयोजनका लागि संविधान संशोधन कार्यदल बनाउँदा नेकपा नेताहरूले विगतको अडान र संविधानप्रतिको प्रतिबद्धतालाई नै कमजोर बनाएको छ। यति मात्र होइन, एउटा व्यक्ति र पार्टीको स्वार्थका लागि संविधान संशोधन गर्दा अरू असन्तुष्टिहरू बल्झिन सक्नेछन्।
जनताका आधारभूत मुद्दाहरूलाई संविधानमा अझ व्यवस्थित ढङ्गले अभिलेखन गर्नको लागि कुनै चासो नराख्ने, पछिल्लो समय संविधानमाथि भएका असन्तुष्टिहरूलाई सुन्दै नसुन्ने, तर एकजना व्यक्तिलाई जो राष्ट्रिय सभामा गइसकेपछि प्रधानमन्त्री बन्नलाई चाहिँ संविधान त बाटो खोल्ने प्रयोजनको लागि कसैले संविधान संशोधनको कुरा गर्छ भने त्यो वास्तवमा त्यो सोच सर्वसत्तावादी सोच हो। यो संविधान, यो देश, यो राज्य, यो सबै एउटा पार्टी र यो पार्टीको एउटा गुटले सञ्चालन गर्दाखेरि पुग्छ भन्ने सोच हो। त्यो दुर्भाग्यपूर्ण सोच।
व्यक्तिको सन्तुष्टिका लागि संविधान संशोधन गर्न सकिन्छ भने जातीय क्षेत्रीय असन्तुष्टि सम्बोधन गर्न किन नसकिने भनेर एक थरीले प्रश्न उठाउन सक्नेछन्। त्यस्तै नेकपाभित्रै कार्यकारी राष्ट्रपतिको पक्षमा बलियो मत रहेकाले त्यो पनि यही मौकामा अभिव्यक्त हुन सक्नेछ। संविधान संशोधनका लागि राजनीतिक सहमति गर्ने नाममा धर्म र अरू प्रकारका दक्षिणपन्थी मुद्दा पनि नउठ्लान् भन्न सकिन्न। त्यसैले संविधान संशोधनको बहस थाल्नु अघि त्यसले निम्ताउने जटिलताको आकलन गर्नुपर्ने संविधानविद बताउँछन्।
अस्थिरता ल्याउँछ देशमा, हामी त्यसका लागि तयार छैनौँ र हुन सक्दछ अहिले जो तयार हुनुहुन्छ जस्तो लाग्दछ उहाँहरूले यो बाटो खोल्ने मात्र हो। कालान्तरमा उहाँहरू इनएफेक्टिभ, युजलेस भएर जानुहुन्छ। यदि यो बाटो जानुभयो भने उहाँहरूको नियन्त्रण यो प्रक्रियामा रहँदैन। यो माध्यमबाट अन्य प्रक्रियाहरू देशमा सुरु हुन्छन् जसलाई हामीले अलिकति चेतनशील भएर हेर्नुपर्दछ। कसै मार्फत यो कुरो उठाउने अनि अर्को मान्छे मार्फत अर्को प्रवृत्तिको प्रयोग गरेर यसलाई चाहिँ के भनेदेखि होलमोलमा पहिले जसरी चाहिँ गरियो त्यो हिसाबले पारित गराउन खोजिँदैछ। यस्तो हुन दिनु हुँदैन र यो तरिकाले संविधान बनेको पनि होइन, बन्न पनि दिनु हुँदैन।
संविधानले राजनीतिक अस्थिरता र जनताले हराएको नेतालाई कम्तीमा 5 वर्ष संसद प्रवेश रोक्ने उद्देश्यसहित केही व्यवस्था राखेको छ। त्यसैले पार्टीको बहुमत छ भन्ने नाममा स्वयं संविधानकै भविष्य के हुन्छ भनेर समेत नेकपाले एकपटक सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नवराज पाण्डे र दीपक आचार्य, काठमाडौँ।